आफ्ना दुखेका ढाड करङ, शरीरको बोसो र तौल कसरी घटाउने। दर्शकवृन्द नमस्कार, आज म झापाको सुपस्ताक्षीको दुधेमा छु। यहाँ चाहिँ कोरियन थर्मल थेरापी अगाडि रहेको छु। यसको पहिलो तलामा चाहिँ यो थेरापी सेन्टर रहेको छ र यो थेरापी सेन्टरमा थेरापी गर्न आउनुभएको एकजना काका हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रम जनताको प्रश्नमा कुराकानी गर्न गइरहेको छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुरको नाम भनिदिनु न यति बेला।
मेरो पञ्चबहादुर राई,
तपाईँको घर कता हो?
घर नजिकै यहाँ दुधे चोकमा।
ए सुन्नु न, कति वर्ष पुग्नुभयो?
म 80 वर्ष।
80 वर्ष पुग्नुभयो। अनि तपाईँको के समस्या?
समस्या त मेरो ग्यास्ट्रिक
हजुर,
भनौँ, हातखुट्टा पोल्ने।
कति दिनदेखि थेरापी गर्दै हुनुहुन्छ?
म महिना दिन जस्तो भयो।
अनि ग्यास्ट्रिक रोग पनि, ग्यास्ट्रिक त खानाको टाइम नमिलाए ग्यास्ट्रिक रोग हुने हो। ग्यास्ट्रिक रोग पनि यो थेरापी गर्दा निको हुन्छ त?
अब अलिक आराम आराम जस्तो हुन्छ
कस्तो भइरहेको छ थेरापी गरेदेखि? सुन्नु न, त्यो ग्यास्ट्रिक हुँदा चाहिँ कस्तो हुन्छ, समस्या चाहिँ के हुन्छ?
भनौँ, गोटा दिशा अलिक
दिशा गोटा पर्ने, अरू
गोटा, अनि त्यस्तै ढाडिएर ग्यास आउँछ,
त्यो त दिशा हो नि त, कब्जियतको समस्या हुनसक्छ।
कब्जियत।
दमकको आम्दा अस्पतालमा जानु एकचोटि बिमा होला नि, त्यहाँ बिमामा गएर देखाउनु। अनि यहाँ थेरापी गरिकन चाहिँ कस्तो महसुस गर्नु भएको छ यति बेला?
धेरै आराम जस्तो भइराखेको छ।
अनि दिशा चाहिँ कहिलेकाहीँ कब्जियत हुन खोज्छ हो।
कोही 2 दिन 3 दिनमा जानुहुन्छ फेरि।
यहाँ नजिकै एउटा आयुर्वेदिक दोकान, आयुर्वेदिक अस्पताल छ, सरकारी अस्पताल, त्यहाँ पैसा लाग्दैन, दुधे आयुर्वेदिक, त्यहाँ जचाउँदा हुन्छ त्यो दिशाको समस्याको। ल, तपाईँसँग कुराकानी गरेँ। कोरियन थर्मल थेरापीमा आएर थेरापी गराउँदै हुनुहुन्छ, खुसी लाग्यो। भरे भिडियो हेर्नु होला सताक्षी दर्शन युट्युब च्यानलमा है त। तपाईँसँग बोलेको जस्तो बोलेको त्यस्तै आउँछ।
हजुर।
ल, यहाँ अर्कोजना महानुभाव पनि हुनुहुन्छ, उहाँलाई पनि आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागत, नमस्कार।
हजुर नमस्कार, अलिकता सिधा भइदिनु न ल।
लु लु,
हो, तपाईँको परिचय दिनु न यति बेला,
म मेरो चाहिँ भनेको यो गणेश प्रसाद सुवेदी।
तपाईँको नाम भनिदिनु न पहिला। हजुर, तपाईँको के समस्या हो, कति वर्षदेखि समस्या हो भनिदिनुहोस्। जनताको प्रश्नमा जनताहरू जान्न चाहनुहुन्छ यति बेला।
समस्या भनेको चाहिँ मेरो यो पेट अपरेसन गरेको 3-4 ठाउँ काटेको छ 2 वर्ष अगाडि।
हजुर हजुर हजुर
अनि त्यो पेट काटिसकेपछि यता उँभो यो भुँडी चाहिँ फुल्छ, अनि दिशा गर्नको आउँदैन, त्यसै फर्किनुपर्छ।
हजुर
कोही कोही बेला अलिकति आउँछ कन्दा कन्दा हेर्नु, अनि सु पनि त्यस्तै हुन्छ।
हजुर, यो कति वर्ष भयो यस्तो भएको?
यो भएको चाहिँ 2 वर्ष भयो।
अनि यहाँ थेरापी गर्नुभएको कति महिना भयो?
यहाँ 1 महिना 3-4 दिन भयो होला।
यो थेरापी गरिकन केही रोग निको भए जस्तो महसुस भएको छ कि छैन तपाईँलाई?
होइन होइन, अलिक केही चाहिँ घटे जस्तो लागिरहेछ, तर छ्याङ्ग चाहिँ भएको छैन। अनि हुन्छ कि अब
यो दिशा र पिसाबको समस्या पोस्टेज हुनसक्छ।
सक्छ।
एकचोटि बिमा छ भने दमकको आम्दा अस्पतालमा गएर देखाउनुहोस् तपाईँको बिमा, जुन बिमाले काम गर्छ। अब यो थेरापीको मात्रै भर नपर्नुहोस्।
हो, त्यो पनि हो।
त्यो कब्जियत र पोस्टेज यो एउटा रोग आएको छ, यो रोग पनि हुनसक्छ। के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका आम महानुभावहरू जसले झापाको दुधे र झिलझिलेमा थेरापी सेन्टर छ भन्ने कुरामा जानकारी छैन?
हो, छैन। भर्खर भर्खर कसै कसैले बुझेर आउँदै हुनुहुन्छ होइन। म चाहिँ आएको अहिले 1 महिना 3 दिन 4 दिन त्यस्तै भयो होला। अब त्यसमा भनेको चाहिँ अलिकति घट्छ कि जस्तो हुन्छ कोही बेला नि पेट, कोही बेला चाहिँ अब फेरि जस्ताको तस्तै हुन्छ, यो काम नदिने रहेछ क्यार जस्तो पनि लाग्दैछ होइन।
दोधारमा नआउनुहोस्, यता थेरापी पनि गर्नुहोस्, एकचोटि उता डक्टरको पनि गएर देखाउनुहोस्।
होइन, त्यो बिमा पनि बोकिराखेको छ कि यहाँ सुरुङ्गामा जचाएर चाहिँ रिफर लिनु पऱ्यो भन्दै आएको थिएँ।
यसो गर्दा तपाईँलाई सजिलो हुन्छ।
अनि यहाँ यस्तो हुँदैछ, यसले चाहिँ जुनसुकै बिमार पनि निको हुन्छ भनेका हिसाबले गर्दाखेरि अनि यहाँ बसेर चाहिँ गरिराखेको थिएँ।
हवस् त, आजको कार्यक्रममा आफ्नो समय दिनुभयो। भरे युट्युब च्यानल 87 दर्शनमा हेर्नुहोला, सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, सेयर गरिदिनु होला है त।
हजुर, ल, धेरै धेरै धन्यवाद।
दर्शकबिन, म यति बेला झापाको सिपस्ताक्षीको एउटा मुटु दुधे बजारमा छु। यहाँ धेरै ज्येष्ठ नागरिकहरू यति बेला हुनुहुन्छ। उहाँहरू चाहिँ केही महिना अगाडि सञ्चारमा भावना श्रेष्ठले सञ्चालनमा ल्याउनु भएको कोरियन थर्मल थेरापीको ग्राउन्ड फ्लोर राजमार्ग नजिकै छु। अब भने यहाँ बाजे हुनुहुन्छ, बाजेलाई पनि आजको कार्यक्रम जनताकाे पर्श्नमा स्वागत गर्न चाहन्छु।
हजुर
नमस्कार, तपाईँ आजको कार्यक्रम जनताकाे पर्श्नमा हार्दिक स्वागत गर्दै तपाईँको परिचय दिनु न,
नमस्कार सर, मनबहादुर मुखिया। हजुर
कहाँबाट आउनुभएको छ?
म यहीँ 87 11।
शिवस्ताक्षी 9 11। अनि तपाईँको चाहिँ के समस्या?
मेरो हजुर हिँड्दा हात खुट्टा लड्नु खोज्छु, खाँदा सर्किन्छु, खोकी आउँछ, म दौरो आँखा देख्छु, दुख्नु चाहिँ केही दुख्दैन सर।
हजुर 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 हजुर।
अनि त्यही छ, हिँड्दा पनि लड्नु खोज्छु नि।
अनि यहाँ थेरापी खोलेको, थेरापी सञ्चालनमा आएको छ भने कसले जानकारी दिनुभयो?
यो यहाँ छिमेकी एउटा खड्किनी दिदी आउनुभएको थियो, उहाँले भन्नुभयो फेरेटीमा गएको छु, तपाईँ पनि चाहिँ हेर्नुहोस् न भन्नुभयो। मेरो छिमेकीले गर्नुभयो, खड्किनीको दिदीले। अनि आएको आज।
अनि सुन्नु न, यहाँ थेरापी गरिरहँदा, यहाँ थेरापी गर्दा एडमिसन गर्न पैसा, सेवा शुल्क के के छ यहाँ चार्जहरू?
पैसा सैसा त खोइ केही लाग्दैन, सरकारी भन्छन् नि शुल्क।
निःशुल्क? हजुर।
र
अनि थेरापी गरिकन तपाईँलाई कस्तो भइरहेको छ आजभोलि चाहिँ?
अहिलेसम्म मेरो केही पनि भएको छैन। 6 दिन भयो
होइन, भर्खर आउनु भएको हो नि।
हजुर
म आएको, 6 दिन भयो आज, तर अहिलेसम्म केही भएको छैन, मलाई थाहा छैन, भएको छैन।
हजुर हजुर। केही कम पनि भएको छैन। के के समस्या भन्नु त?
मेरो हिँड्दा लड्नु खोज्ने, खोकी आउने, खाँदा सर्किने।
हजुर। एकचोटि डक्टरलाई पनि देखाउनु होला। यहाँ आयुर्वेदिकमा डक्टर आउनुहुन्छ 10 बजे पछाडि, सरकारी अस्पतालमा पैसा लाग्दैन, उहाँले जाँच गरिदिनुहुन्छ।
हजुर हजुर
थेरापीबाट नभएर डक्टरको दबाईबाट पनि हुन्छ कि यहाँ पनि थेरापी गर्दैछु त्यो पनि भन्नुहोस्।
हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 84
84 वर्ष पुग्नुभयो। अनि यो 11 नम्बर वार्डमा तपाईँ आउनुभएको चाहिँ कति वर्ष भयो?
आएको। म पहिला नै मधेस आएको त म 26 साल भयो, 26 सालमा आएको।
26 साल। 26 सालमा आउँदा यो ठाउँ कस्तो थियो भनिदिनुहोस् न, यति बेला जनता जान्न चाहन्छन्।
जङ्गल जङ्गल थियो, झोडा थियो नि, भालु हिँड्थ्यो, बाघ हिँड्थ्यो तपाईँ।
अनि यहाँको अहिलेको बाटो कस्तो थियो, महेन्द्र राजमार्ग कस्तो थियो,
ए त्यस बेला बाटै थिएन तपाईँको, म आउँदा भर्खर सुरु थियो।
अनि खानेपानी कहाँदेखि ल्याउनुहुन्छ तपाईँहरूले त्यति बेला खानेपानी?
हजुर खनेर इनार बन्थ्यो, इनारबाट ढुङ खन्यो खायो।
अनि त्यति बेला स्कुल थियो कि थिएन?
स्कुल फटाफटै कलली थियो, दमक।
कहाँनिर थियो? दमकमा थियो।
यहाँ झिलझिले त थिएन पढाउ।
अनि अस्पताल कहाँ थियो?
खै अस्पताल त कहाँ कहाँ थियो, त्यो थाहा नै भएन।
वीरतामा मात्रै थियो त्यस बेला।
दमकसम्म थियो बिर्ता।
अनि चामल मकै कहाँ लगेर पिस्नुहुन्थ्यो?
पहिला त मिलमा
मिल कहाँ थियो मिल यहाँ?
म शिवगञ्ज पहिला बसेको।
हजुर,
शिवगञ्जमा त तपाईँको तल्लै शिवगञ्जकै छेउमा थियो। पर के पो भन्छ पाडाजुङ्गी, पाडाजुङ्गी होइन तल के पो हो,
केर्खा
केर्खादेखि तल तल
ढ्याङ्ग्री
क्याम्पा।
मुजुरभित्र
केम्पा। हजुर केम्पामा लान्थ्यौँ मिल। यहाँ चाहिँ पहिला यहाँ ओह्रालीको थियो, ओह्रालीकोमा आउँथ्यौँ। अहिले त जहीँसुकै छ मिल।
ल बाजे, कुराकानी गरेँ, खुसी लाग्यो। भोलि पर्सि फेरि अर्को कार्यक्रममा भेटौँला है त।
हवस् हवस्।
ल यहाँ फेरि हजुरबा हुनुहुन्छ, यहाँ थेरापी गर्न आउनुभयो जस्तो छ होइन?
म खेरापी होइन, म यहाँ खेरापी,
बाबै थेरापी नै गर्नुहुन्न नि।
मलाई रोगै छैन, के खेरापी।
ल ल ठिक छ। यहाँ हजुरबा हुनुहुन्छ, अब पालो हजुरबासँग कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रम जनताकाे पर्श्नमा नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला, कहाँबाट आउनुभएको छ?
हेमकुमारी कार्की, 87 9 11।
के
अनि यहाँ थेरापी आउनुभएको कति महिना भयो?
अब यो 13 गते मात्रै एक महिना पुग्छ।
तपाईँको चाहिँ के समस्या छ?
मेरो हात खुट्टा दुख्ने, गर्दन दुख्ने, अनि अब डक्टरले पनि गठिया बाथ हो भनेको छ। अनि यहाँ थेरापी गर्दाखेरि जाति
थेरापी गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव गर्नुभएको छ? कम हुँदैछ कि के हुँदैछ ट्याक्कै भनिदिनुहोस् न यति बेला।
छैन, छैन, मेरो त छैन अहिले
केही थपट भएको छैन?
छैन। ग्यास्ट्रिक छ,
ग्यास्ट्रिकको औषधि खानुहुन्छ कि खानुहुन्न?
हिजो खाएँ 4-5 दिनमा एउटा, त्यो पनि जाति भएन ग्यास्ट्रिक।
15 रुपियाँको खानुपर्छ खाली पेटमा, बिहान एउटा बेलुका एउटा, अनि त्यसले अलिक कम गर्छ।
हजुर
टाइममा खाना खाँदा त ग्यास्ट्रिक त निको भइहाल्छ।
हजुर।
के भन्न चाहनुहुन्छ जो थेरापी झापाको दुधेमा निःशुल्क रूपले सञ्चालनमा आइरहेको छ, जसलाई भावना श्रेष्ठले सञ्चालन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यति बेला?
अब के भन्नु र म त अब यहाँ गर्दैछौँ, अब यहाँ गर्दाखेरि पनि जाति भएन भने त अब जानु पनि पर्ने होला नि त कहीँ, कहाँ छ अलिक गर्ने ठाउँ।
हवस् त, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे युट्युब 87 दर्शनमा हेर्नुहोला।
नवमी हो।
दर्शकबिन, म झापाको शिवस्ताक्षी यो 9मा छु। यति बेला भावना श्रेष्ठले सञ्चालनमा ल्याउनु भएको कोरियन थर्मल थेरापी तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ निःशुल्क रूपले सञ्चालन भइरहेको पनि जानकारी गराउन चाहन्छु। र यहाँ ज्येष्ठ नागरिक हजुरआमाहरू हुनुहुन्छ, म उहाँहरूसँगको कुराकानीलाई पनि आजको कार्यक्रम जनताको प्रश्नमा देखाउनेछु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा स्वागत गर्दै तपाईँको परिचय पाउने यति बेला।
नमस्कार।
नाम भन्नु न।
नाम निर्माया मिश्र।
हजुर, कति वर्ष पुग्नुभयो?
10 सालले कति पुग्यो है।
10 हजुर, ठिकै छ, 72 वर्ष पुग्नुभयो। अनि तपाईँको चाहिँ के समस्या?
मेरो ढाड दुख्ने, भुँडी दुख्ने,
हजुर, अनि यहाँ थेरापी गर्न आउनुभएको कति महिना भयो?
एक महिना पुग्न आँट्यो।
कस्तो भइरहेको छ तपाईँको शरीर? अलिकति आराम भएको महसुस गरेको छ कि छैन? कस्तो हुँदैछ?
धेरै राम्रो भएको छ अहिले।
धेरै राम्रो भएको छ।
सास फेर्नै भएको थिएन अस्ति त, अहिले राम्रो भएको।
अनि तपाईँहरूले यहाँ आइरहँदा शुल्क पनि तिर्नुपर्छ?
पर्दैन।
पर्दैन। अनि कतिजना आउनुहुन्छ बिहानको समयमा अन्दाजी?
खोइ अन्दाजी 100, कहिले 110 जना,
50-60 जना हुन्छ होला नि
110 जना थियौँ अस्तिको दिन।
बिहानको बेला, बिहानको बेला।
बिहान धेर हुँदो रहेछ।
जो घरमा हुनुहुन्छ झापाको शिवस्ताक्षी र झिल्लीले छोडेर दमक जाँदै हुन्छ थेरापी गर्न, उहाँलाई जानकारी छैन र विकट ठाउँमा हुनुहुन्छ, थेरापीमा आउँदा निको हुन्छ भन्ने थाहा छैन। त्यस्ता महानुभावहरूलाई तपाईँ एकजना सशक्त महिला हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
के भन्नु र हौ, अनि राम्रो हुन्छ कि भनेर आइएको छ। राम्रो होस् सबैलाई, धेरै धेरै अब सुख हुन्छ। यो बिरामले छोड्यो भने, बिरामले छोडेन भने गुमुतेकै ठाउँ हुन्छ। के गर्नु, गरी खानु सकिँदैन।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिनहरू। विकट ठाउँ तपाईँको गाउँघर समुदायमा पनि थेरापी झापाको शिवस्ताक्षीको झिल्लीले र दुधेमा चाहिँ पूर्ण रूपले निःशुल्क रूपमा उहाँहरूले ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपले उपचार गराइरहनु भएको छ। तपाईँको गाउँघर समुदायमा पनि त्यस्ता व्यक्तित्वहरू हुन्छ भने झापाको दुधे बजारमा पठाउन सक्नुहुन्छ भन्दै अब म अन्य महानुभावहरूसँग पनि आजको कार्यक्रम जनताको प्रश्नमा कुराकानीलाई अगाडि बढाउनेछु। ल, यहाँ काका हुनुहुन्छ। अबको यो समय काकासँग कुराकानी गर्न चाहन्छु। काका यहाँ बोलौँ ल एकछिन। बोल्ने? तपाईँ बोलौँ? तपाईँ बोल्ने? ल ठिक छ। ल यहाँ अन्य महानुभाव हुनुहुन्छ, उहाँहरूसँग छोटो कुराकानीलाई जोड्नेछु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गरेर तपाईँको परिचय पाउने यति बेला।
नमस्कार, म गीता अधिकारी हो, घर शिव 87 9,
तपाईँको घर कति वर्ष पुग्नुभयो?
55 वर्ष।
तपाईँको चाहिँ के समस्या हो?
मेरो ढाड दुख्ने, घुँडा दुख्ने,
कति महिना भयो यहाँ थेरापी गर्न आउनुभएको?
यहाँ आएको भर्खर आज त 6 दिन लाग्यो भयो।
अनि कस्तो हुँदैछ?
खै हुन्छ कि भनेर आउँदैछु। अलिक लामो बिमार हो मेरो चाहिँ, धेरै वर्ष भएको हो।
जो थेरापी झापाको शिवस्ताक्षीको झिल्ली र दुधेमा छ भन्ने यहाँका विकट ठाउँका जनतालाई थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ एकजना अब्बल महिला हुनुहुन्छ।
म त अब थाहा थिएन अब यहाँ छ भनेर। मैले त धेरै धेरै बिर्तामोड धाएँ गरेँ। यहाँ दिदी हुनुहुन्छ हाम्रो घरदेखि अलिक माथिको, उहाँ दिदीले चाहिँ सोध्न गएँ म, उहाँ दिदीले चाहिँ अब उहाँ छ जाउँ भन्नु भएर आएँ।
हवस् त, धेरै धेरै धन्यवाद दिँदै अब अर्कोजना महानुभाव हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा स्वागत गर्दै तपाईँको परिचय पाउने यति बेला।
नमस्कार, मेरो नाम राजकुमारी शेर्पा हो।
कहाँबाट आउनुभएको?
87 शिव 87 9 हामीसँगै हो, तलतिर माथितिर।
शिव 87 9
ए, कति वर्ष पुग्नुभयो तपाईँ?
म 13 सालै हो।
ए, तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या त अस्ति पुरानो चाहिँ घुँडा दुख्ने, अनि खोकी चल्ने, दम थियो। अनि हिजो अस्ति चैत 2 गते चाहिँ उर्लाबारीमा कोसी सेवा गर्न जाँदै गर्दा एक्सिडेन्ट भयो सोमो गाडीमा 11 जना।
हजुर हजुर हजुर।
त्यतिखेर एक्सिडेन्ट भएर अनि बिर्ता बिएमसीमा 14-15 दिन बसेर आएँ।
केले हानेको?
त्यही हामी बसेको सोमो गाडी चाहिँ उता गएर बसमा ठोक्यो बायाँतिर, अनि फेरि उता अलिकति चोट त मेरो यो आँखा बुच्ची गएको थियो यहाँ ठोकेर, अनि यहाँ यो हात गर्यो गर्यो सँगले नै गर्यो।
तपाईँलाई कहीँ चोट लाग्यो? अनि त्यो एक्सिडेन्ट गराउने गाडीले उपचार गर्यो कि गरेन? अहिले चाहिँ के समस्या छ त्योदेखि बाहेक?
अहिले यो करङहरू 7वटा केरेक भएको, यहाँ पछाडि 3टा अगाडि 4टा।
अनि यो थेरापीमा आएपछि, थेरापी गरेपछि कस्तो हुँदैछ तपाईँलाई?
अनि थेरापी गरेपछि चाहिँ धेरै अब यो करङहरू दुख्ने, खोक्दा दुख्नेहरू चाहिँ अलिक जाति भयो।
यो झापाको बिर्तामोडमा यो महेशपुर भन्ने ठाउँको डाक्टर एकजना बस्नुहुन्छ। अनि बरु तपाईँको यहाँबाट भएन भने एक्सरे गरेर एक्सरे लिएर जानुहोस्, त्यहाँ चाहिँ अब नसा टुटेको भाँचेको चट्टै ग्यारेन्टीका साथ निको पार्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँ फेमा देख्दै हुन्छ तपाईँहरूले, यहाँ सबै महानुभावहरू चाहिँ झापाको दुधेमा भावना श्रेष्ठले निःशुल्क रूपमा सञ्चालनमा ल्याउनु भएको कोरियन थर्मल थेरापीमा थेरापी गर्न आउनुभएको छ। अबको यो समय यहाँ अगाडि काका हुनुहुन्छ, म काकासँग कुराकानीलाई आज कार्यक्रममा जोड्ने कोसिस गर्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको परिचय पाउने यति बेला?
मेरो रामप्रसाद चौहान हो नाम चाहिँ, शिव 8711 हो।
हजुर, तपाईँ पनि बिरामी हुनुहुन्छ।
बिरामी नै हो।
तपाईँको चाहिँ के समस्या?
मेरो कम्मरको समस्या हो।
कति महिनादेखि आउँदै हुनुहुन्छ थेरापी गर्नलाई?
महिना त त्यत्रो पुगेको छैन, मेरो महिना दिन लगभग पुग्न लाग्यो।
अनि थेरापी गरिकन चाहिँ कस्तो भइरहेको छ यति बेला?
मेरो घुँडा दुख्ने पनि समस्या थियो, घुँडा दुख्ने समस्याहरू चाहिँ राम्रो भयो। अब अहिले फटफट म हिँड्न सुरु गरिसकेँ।
हजुर,
र मेरो ढाडको समस्या र ग्यास्ट्रिकको समस्या चाहिँ बाँकी छ, अझै बाँकी छ।
ग्यास्ट्रिकको त औषधि पनि खानुपर्छ। तपाईँको झाड
अहिले यो यहाँ आउन थालिकन चाहिँ मैले खाएको छुइनँ, हेरौँ भनेर। पोस्टेटको चाहिँ खाँदैछु, ग्यास्ट्रिकको चाहिँ खाएको छुइनँ। ग्यास्ट्रिक कसो गर्दो रहेछ त्यसले भनेर खप्दैछु यहाँ चाहिँ।
ठिकै छ, डाक्टरको सल्लाह अनुसार गर्नुहोला। आजको कार्यक्रममा सहभागी भइदिनु भयो र जाँदा जाँदै झापाको शिवस्ताक्षीका अन्य विकट ठाउँहरूमा दुधे र झिलझिलेमा र दुधेमा चाहिँ निःशुल्क रूपले थेरापी सञ्चालनमा ल्याइएको छ भन्ने कुराको जानकारी छैन।
हजुर,
उहाँहरूलाई तपाईँ एकजना अब्बल देशभक्त हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू सबैलाई अब हाम्रो यो सेराजिनको थेरापीमा निःशुल्क गर्दै हुनुहुन्छ अहिलेसम्म सेवा। हामी आइराखेका छौँ, राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, सेवा लिनुहोस् र निको हुनुहोस्, जाति हुनुहोस् अनि स्वास्थ्य भएर बाँच्नुहोस्।
हवस् त, आफ्नो समय दिनुभयो, भरे च्यानलमा हेर्नुहोला। दर्शक महानुभावहरू, अन्य महानुभावहरू पनि यहाँ हुनुहुन्छ। म अब केही महानुभावहरूसँग कुराकानी गर्नेछु र यहाँ बज्यू हुनुहुन्छ, म बज्यूसँग छोटो कुराकानी जोड्नेछु कार्यक्रममा। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको प्रश्नमा स्वागत गर्दै तपाईँको नाम भनिदिनु यति बेला।
नमस्कार, मेरो पूर्णिमा राई हो।
कति वर्ष पुग्नुभयो?
म खै कति वर्ष पुग्दा जान्दिनँ।
ए ल ठिकै छ। तपाईँको चाहिँ के समस्या?
7 सालको हो म।
के समस्या तपाईँको?
मेरो समस्या यो खुट्टा दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने,
यो कति वर्षदेखि दुखिरहेको छ?
यो दुखेको चैतदेखि।
ए अहिले थेरापी गर्न आउनुभएको छ, कति दिन भयो आउनुभएको?
आएको 1 महिना 25 दिन, आज 26 दिन हुन्छ।
अनि एक महिना 26 दिनमा चाहिँ तपाईँको शरीरले केही मात्रामा आरामको महसुस गरेको छ? कस्तो हुँदैछ?
अलिक त्यसो त आराम भयो नि, अलिक आराम भयो।
धेरै आराम भयो।
यो कम्मरहरू दुख्नु छोड्यो, घुँडा पनि अलिक छोड्यो, हिँड्नै हुँदैन थियो।
हवस् त, तपाईँको रोग थेरापी, कोरियन थेरापीबाट उपचार गरेर निको होस्, स्वस्थ रहनु भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भरे च्यानलमा हेर्नुहोला। दर्शकवृन्द, म आज जनताको प्रश्न झापाको शिवस्ताक्षीको एउटा अभिन्न बजार दुधे बजारमा तयार पारिरहेको छु। आगामी अङ्कका नयाँ नयाँ ढोकाहरूमा हामी जनताका विविध समसामयिक घटनाक्रम र जनताका परिपूरक समस्याहरूलाई सरकारका ढोकासम्म विकल्प र समाधानको उपायहरू दिने बाचा गर्दै आजको कार्यक्रम जनताको प्रश्न कार्यक्रमको निर्धारित समय सकिएकाले आगामी अङ्कमा फेरि ज्येष्ठ नागरिक महानुभावहरूसँग गरेको कुराकानीलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम जनताको प्रश्नबाट बिदा हुन चाहन्छु। यहाँ आउनुहुने महानुभावहरूको रोग थेरापीबाट निको होस्। फेरि भेटौँला।